किताबको महत्त्व। एक दिन बिहानको समय थियो। रमेश र सुजाता विद्यालय जानका लागि तयारी गर्दै थिए। उनीहरूले झोलामा नयाँ नयाँ किताबहरू राखेका थिए। रमेशले झोलाबाट किताब निकाल्दै सुजातासँग भन्यो, "सुजाता, हेर्न, मेरो किताबमा पहिले नै पानाहरू च्यातिएको छ। यसरी नै रहेमा के गर्ने?" सुजाताले रमेशको किताब हेरिन् र मुस्कुराउँदै भनिन्, "रमेश, हामीलाई किताबले ज्ञान दिन्छ। किताब हाम्रो असली साथी हो। यदि हामीले किताबलाई राम्रोसँग हेरचाह गरेनौँ भने यसले हाम्रो भविष्यलाई असर गर्छ।" रमेशले टाउको हल्लाउँदै भन्यो, "हेर त, हो नि। तर कतिपय साथीहरूले किताबमा कोर्ने, च्यात्ने, फोहोर गर्ने गर्छन्। यस्तो गर्नु त गलत हो, होइन?" सुजाताले सहमति जनाउँदै भनिन्, "हो, हामी सबैले किताबलाई सफा राख्नुपर्छ, राम्रोसँग प्रयोग गर्नुपर्छ अनि साना भाइ बहिनीहरूलाई पनि यसको महत्त्व बुझाउनुपर्छ।" त्यसै बेला उनीहरूको शिक्षक कक्षामा पसे। शिक्षकले सबै विद्यार्थीहरूलाई भने, "बच्चाहरू, किताब भनेको ज्ञानको खजना हो। हामी किताबबाट धेरै कुरा सिक्छौँ। यदि हामीले किताबलाई राम्रोसँग जोगाएर राख्यौँ भने यसले धेरै वर्षसम्म अरू विद्यार्थीलाई पनि सहयोग पुर्याउँछ। किताबलाई कोर्नु, च्यात्नु वा फाल्नु राम्रो होइन। त्यसैले आजैदेखि आफ्नो किताबको राम्रोसँग हेरचाह गर्ने बानी बसाल्नुहोस्।" रमेश र सुजाता दुवैले आफ्नो किताब सफा राख्ने सङ्कल्प गरे। उनीहरूले साथीहरूलाई पनि किताबको महत्त्व सिकाए। अब त उनीहरूको कक्षा नै किताबलाई सम्मान गर्ने विद्यार्थीहरूले भरिएको थियो। किताब ज्ञानको स्रोत हो। त्यसैले यसको महत्त्व बुझेर यसको हेरचाह गर्नुपर्छ। किताबलाई कोर्नु, च्यात्नु वा फाल्नु हुँदैन। ज्ञानले मात्र भविष्य उज्यालो बनाउँछ।